सक्यो
सक्यो वेस्ट। अबदेखि चाहिँ उता चाहिँ तपाईँको साउथ सिक्किम ब्रिज पनि अति दामी छ नि त यो चाहिँ, मजाको क्या। ल कुरा चाहिँ के भन्दाखेरि चाहिँ आज बडो शुभ दिनमा हिँडेको जस्तो लाग्यो। आज चाहिँ हाम्रो काकाको बर्थडे पनि हो, खासमा मैले अघि बिर्सेछु। ल ह्याप्पी बर्थडे काका।
Thank you.
ल सबैजनाले कमेन्ट गरेर भनिदिनु होला काकाको बर्थडेमा यसो ह्याप्पी बर्थडे काका भनेर है त। ल अब काकाको जन्मदिनको दिनै हामी चाहिँ काठमाडौँको लङ ट्रिप यो गयो, जाँदा जाँदै अड्क्यो फेरि हरेसै बनाइसक्यो यो बाटोले। ल लु गाइस, लगभग लगभग 1 घन्टाभन्दा अलिकति बेसी जाम भयो होला, किनभने अहिले 3 बजेर 15 मिनट जस्तो गएको छ। अनि जाम चाहिँ यहाँ रहेछ।
2 बजी हामी खाना खाँदै थियौँ।
बहुत कम था है ना उसमें तो। हाँ वही तो, इसलिए तो बहुत साउंड कर रहा है ना। आईडी फोनमा दिखाने से होगा ना सर? टक्कै। हेलो, त्यही भन्छ नि अब स्वदेशलाई छोडेर विदेशतिर पस्दैछौँ। अति दामी छ नि त। ल यस्तो मिठो देखिरहेछ क्या आमा। ल ल यो चाहिँ हाम्रो पर्मिट हो नेपालको। ल ल ल welcome to काका गाडी, बेलो काका यहाँ। ए हेलो भनिदिनु काका सबैलाई।
हेलो,
ल ल काका, हामी अनि भाइ छ हाम्रो होइन, हामी चाहिँ we heading towards to Kathmandu because त्यहाँनिर गएर हाम्रो भाइलाई पास्टर बाउसँग भेटघाट गराउनु पर्नेछ। त्यसकै लागि मात्रै गएको, घुम्नु लागि चाहिँ एकदमै गएको होइन त काका, घुम्नु लागि चाहिँ एकदमै गएको होइन, घुम्ने जाने दिनहरू पनि आउँछ। Because अहिले चाहिँ यो अचानक अचानक भएर म काकासँग जस्ट हेल्पिङ ह्यान्डको लागि मात्रै गएको नि त होइन। सो मेरो 12 तारिकदेखि अझै टुर छ, त्यो टुर चाहिँ मजाले हेर्नु होला। सो यो भ्लगलाई चाहिँ स्टार्ट गरेँ है त हामीले। ल यस्तो दामी ठाउँ गरेर कति ब्युटिफुल गाउँ मेरो, घाम टनटन लागेको, हरियाली, मकै फल्नु आँटेको। ल आज छोडेर जाइँदैछ उता काठमाडौँतिर, यसो राम्रो राम्रो भेट्यो भने त त्यतै बसिन्छ भाइ।
आज छोडेर जाइँदैछ।
ल पार्ट अफ जोक अन्ली है। ल ल काका छोराको चाहिँ अहिलेसम्म यस्तो लङ ट्राभल चाहिँ भएको थिएन नि त काका है, यस्तो लामो भएपछि यस्तो खतरा ट्राभल भइरहेछ काका छोराको चाहिँ।
हुँदैन हुँदैन, अब भएपछि चाहिँ यस्तो हुन्छ।
ल अब कहिले पुग्छ, कहिले के हुन्छ होइन, बाटोमा के के हुन्छ, के के हामीले फेस गर्नुपर्ने हो, त्यो सबै तपाईँहरूलाई डिटेल्स भन्न गइरहेको छु होइन। एन्ड मेन कुरा चाहिँ के भन्दाखेरि अब फर्स्ट टाइम हो सायद हाम्रो गाउँबाट काठमाडौँसम्म आफ्नो गाडी लगेर जाने चाहिँ होइन का, फर्स्ट टाइम हो हाम्रो गाउँबाट। सो अलिकति एप्रिसिएट पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन, फर्स्ट टाइम यो यत्रो लङ ट्राभल गर्दैछ वेगनरले, त्यो पनि बिरुवाको काठमाडौँतर्फ। एन्ड काठमाडौँ कति किलोमिटर हो भन्दा चाहिँ तपाईँको लगभग लगभग यहाँदेखि 500-600 किलोमिटर हो।
600 600 हो।
600 ल काका, 600 किलोमिटरको ट्राभल हामी गर्दैछौँ काका छोरा। I think हामी बाटोमा कहीँ बस्नुपर्छ होला, because एकैचोटि ट्राभल गर्दाखेरि यहाँदेखि अलमोस्ट हामीलाई लाग्छ तपाईँको 16 घन्टा, र 16 घन्टा हामी गाडी कुदाउन चाहन्नौँ। सो बिचमा कहीँ बाटोमा बस्नुपर्छ। हामीले सोचिरहेको छौँ इटानगर ए इटरी बस्नुपर्छ भनेर,
इटरीमा हो।
तर let's see कहाँनिर अलिकति रात पर्छ, because 9-10 बजीभन्दा उता हामी गाडी नकुदाउने भन्ने प्लान गरिरहेको छौँ, किनभने अलिकति रिस्की पनि हुन्छ होइन, हाइवे हुन्छ, सिन्धुली रोडहरू भएर हामी टक्कै नेपाल जाने हो। मजाको छ, सधैँ सुनिरहेको सिन्धुली रोड दामी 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 भन्ने होइन त का, सिन्धुली रोड यति दामी छ भनेर सुनेको।
हो।
अब यसपालि चाहिँ काका छोरा सानो फोटो खिच्छ, फेसबुक त च्याच्छु त्यसपालि। अनि भाइ ल लागेको
ल बाई।
त्यसकै लागि चाहिँ गाडी कुदाएको।
केही भन्दैन, एक दुई शब्द भन्दैन भाइ। हेलो गाइस भन्दैन।
ल सेफ जर्नी दा, राम्रोसँगले त्यो यो बिर्तामोडमा चाहिँ भनिदिएको छ है।
ल ल ओके। ल ल हामी चाहिँ आइपुग्यौँ अहिले जोरथाङको नजदिक। एन्ड अब मेन कुरा चाहिँ के भन्दाखेरि यहाँ फ्युल अप गर्नुपर्ने हुन्छ है। एन्ड अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ आज बडो शुभ दिनमा हिँडेको जस्तो लाग्यो। आज चाहिँ हाम्रो काकाको बर्थडे पनि हो, खासमा मैले अघि बिर्सेछु। ल ह्याप्पी बर्थडे काका।
Thank you.
ल सबैजनाले कमेन्ट गरेर भनिदिनु होला काकाको बर्थडेमा यसो ह्याप्पी बर्थडे काका भनेर है त।
ल अब काकाको जन्मदिनको दिनै हामी चाहिँ काठमाडौँको लङ ट्रिपमा birthday gift Kathmandu, birthday gift चाहिँ काकालाई काठमाडौँ गिफ्ट गर्ला जस्तो भयो। ल अब यहाँनिर चाहिँ फर्स्टमा हामी फ्युलअप स्युलअप गर्नुपर्ने हुन्छ होइन। ल 1400 1500। ल ल एनिवे अब हामी हिँडेको तपाईँको लगभग घरबाट 11 o'clockमा एन्ड अहिले चाहिँ भएको छ 12:15, एक घन्टा अलमोस्ट भइसकिसकेको छ होइन। हामी चाहिँ लाइक 100मा जस्ट 2% मात्रै हिँड्दैछ, अझै छ, अझै 97 98% डल्लै छ होइन। ल वेदर यस्तो क्लियर भइदिइरहेको छ कि यस्तो दामी देखिरहेको छ यो वेदर। ल आज यो लेन्स लगाएको छु मैले आज चाहिँ होइन, लेन्स आज फर्स्ट लेन्स ट्राई हुँदैछ। लेन्सले पनि अति दामी भ्यू देखिरहेको होला होइन। भ्यू त के मतलब जुन चाहिँ सनग्लास जस्तै हुन्छ नि, मजाको देखिरहेको छ। कलर ग्रेडिङ सेडिङ गर्नु पर्दैन नि त यसमा चाहिँ होइन। ल ल गाडी नम्बर SK02P 3509। ल ओके एनिवे लु फ्युल अप गऱ्यौँ। अब यहाँदेखि चाहिँ हामी लाग्यौँ जोरथाङतर्फ। अब चाहिँ हाम्रो वेस्ट सकिनु सकिनु लागेको छ नि त, किनभने जोरथाङदेखि चाहिँ ठुलो ब्रिज आएपछि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो वेस्ट सकेर हामी टक्क साउथपट्टि पस्छौँ। ल ल यो चाहिँ हो हाम्रो
यो सक्यो।
सक्यो वेस्ट। अबदेखि चाहिँ उता चाहिँ तपाईँको साउथ सिक्किम। ब्रिज पनि अति दामी छ नि त यो चाहिँ, मजाको क्या। ल यस्तो ब्युटिफुल ब्रिज। जोरथाङ आइपुग्यो, जो चाहिँ हाम्रो साउथ एन्ड वेस्टको एकदमै ठुलो भव्य बजार हो भनौँ न। यो चाहिँ मेन मार्केट जस्तै हो हाम्रो साउथ र वेस्टको लागि, because यहाँनिर चाहिँ तपाईँले सबै कुराको एभाइलेबल छ होइन। ल welcome to South Sikkim Jorethang. ल यहाँ त रुखपातहरू काटिदिँदो रहेछ नि त, यो चाहिँ एकदम खराब। त्यसै पनि त जोरथाङ रम्फू सिङताम त त्यस्तो गर्मी छ होइन, आज यसरी रुखपात काट्यो भने त झन् कति गर्मी बढ्ने हो याद छैन होइन। रुखपात बचाऊ कार्यक्रममा लाग्नुपर्छ हो साथी हो, रुखपात काट्नेमा होइन रोप्नेमा जानुपर्छ, रोप्नेमा। ल जोरथाङ बजार। ल है साथी, यो पारिपट्टि देख्दै गर्ने चाहिँ वेस्ट बेङ्गल, अति दामी देख्छ क्या यो चाहिँ। केराबारी साइड भन्छ है क्या यो, सिङ्ला केराबारी साइड, मजाको छ जग्गा, ए भ्याली टाइपको क्या।
सिङ्ला।
दिउँसो त सुनसान हुँदो रहेछ त है, के छैन त, पुलिसहरू नि चेकिङमा छैन, कहाँ छ रहेछ। ल लेडी कप्सहरू खतरा छ क्या। सो ल यो चाहिँ हो हाम्रो मल्ली र ए सिक्किम र वेस्ट बेङ्गालको बर्डर, एन्ड यो चाहिँ बर्डरको ब्रिज हो नि त। यहाँदेखि चाहिँ सक्यो सिक्किम, एन्ड यो पर देख्दै गर्ने चाहिँ बेङ्गाल। ल ल अलराइट, ल ल फर्स्ट ब्रेक हाम्रो यहाँ कहाँ भन्नु यो 29 नम्बर लोहा पुलमा फर्स्ट ब्रेक भएको छ होइन। सो अब यहाँनिर चिया खाइकन फेरि निस्किन्छौँ नि त। ल अलराइट, हामी लाग्यौँ है। अब चाहिँ नन स्टप हाम्रो ड्राइभ हुन्छ है काँकरे भित्तासम्म। आइरहनु कति टाइम लाग्छ लगभग। अब यहाँदेखि पर फेरि कालीझोडामा अलिकति जाम पनि छ भन्ने सुनिरहेको थियो, हेर्छौँ के हुन्छ। यहाँ पनि यस्तो हल्का हल्का जाम लाग्नु सुरु भइरहेछ, स्टार्ट भयो। ल गाइस, लु पानी पनि ठ्याक्कै पर्नु थाल्यो होइन, कालीझोडा पनि टक्क पुगेको, पानी पनि ठक्क पर्नु थाल्यो, प्लस जाम पनि ट्याक्कै भेट्यो यहाँदेखि। अब एक एक घन्टाको जाम भन्दैछ, I don't know कति बजीसम्म जाम हुन्छ यहाँनिर है। गाह्रो छ यार, पिराउलो छ। ओ के भयो, जामले हरेस भइसकिसक्यो। ए सिक्किम जाने ट्रेन स्टेसन चाहिँ यस्तो, ए स्टेसन अरे ब्रिज चाहिँ यस्तो बनाइसकेको छ है ट्रेनको, बट यहाँनिर चाहिँ जामले हरेस बनाइसक्यो। लिटरली हामीलाई चाहिँ यस्तो ढिलो भइसकिसकेको छ अहिले। अहिले समय भएको छ तपाईँको 2:43 झन्डै लगभग 3 बजी बज्न आँट्यो।
झन्डै आधी घन्टा जस्तो जाममा बस्यो है का, आधी घन्टा जस्तो जाममा बस्यो। ठिकै छ। तर इमर्जेन्सी बालेर हिँड्नुको फाइदा चाहिँ हाम्रो सिक्किममा नदेखे पनि यतातिर चाहिँ अलिकति भ्याल्यु दिँदो रहेछ क्या, सबैले अगाडि जा भन्दो रहेछ, because हामीलाई इमर्जेन्सी नै छ नि त होइन। सो ल यो गयो, जाँदा जाँदै अड्क्यो फेरि, हरेसै बनाइसक्यो यो बाटोले। ल ल अब चाहिँ अलिकति जान्छ होला भन्ने आश। जाउँ न हौ छिटो। यो जाम चाहिँ के को जाम हो त्यो चाहिँ मलाई पुरा हेर्नु मन परिसक्यो क्या। थेत्तेरिका बौला जस्तो जाम भइसकिसक्यो यार। ल ल गाइस, लगभग लगभग 1 घन्टाभन्दा अलिकति बेसी जाम भयो होला, किनभने अहिले 3 बजेर 15 मिनट जस्तो गएको छ। अनि जाम चाहिँ यहाँ रहेछ
2 बजी हामी खाना खाँदै थियौँ नि पर होइन?
होइन नि।
हो त, 2 बज्यो भन्दै थियो नि पर होटेल क्या। ए यहाँ रहेछ नि त,
ल यो खालको खतरा जाम रहेछ नि त यहाँनिर चाहिँ। यो वान वेले गर्दाखेरि चाहिँ यस्तो जाम रहेछ, मुनिपट्टि चाहिँ बाटो चट्टै चुट्टेको रहेछ है, सो त्यही भएर चाहिँ यस्तो जाम रहेछ।
भएको रहेछ टाइम।
ल सिलगढी आउँदाखेरि चाहिँ अलिकति इमर्जेन्सी छ भने चाहिँ नआउँदा नि हुने रहेछ कि बिहानै उड्नु पर्यो होइन, त्यस्तो खालको गरेर आयो भने मात्रै रहेछ, नभए चाहिँ एकदम जामले चाहिँ हत्तु हैरान काट्ने रहेछ। ल अब चाहिँ हामी डाइरेक्ट कुदेको कुदेकै गरौँ भनेर अघि पनि हामीले भन्नु चाहिँ भनेको थियो, बट यो जामले गर्दाखेरि चाहिँ यति इरिटेट भयो कि गिद्दी भइदियो।
आयो भने चाहिँ
ल है त रेलगेट हामी क्रस गऱ्यौँ, अब चाहिँ अलिकति ओके सो अब चाहिँ अलिकति बाटो खाली हुन्छ, अब चाहिँ अलिकति हामीलाई छिटो छिटो पुग्ने अवस्था जागियो। तर सिलगढीको जाम फेरि कस्तो छ I don't know होइन, हाटको दिन हो भने त झन् त्यहाँनिर त भव्य जाम हुन्छ, तर नहुनुपर्ने आज सन्डे लाग्छ नि त होइन सिलगढी। ल सो आज छैन जस्तो लाग्यो। ल ल ल फाइनली गाइज अब चाहिँ आफ्नै रफ्तारले कुद्ने ठाउँ आइपुग्यो होइन, मजा आउँछ यस्तो रोडमा चाहिँ। ल ल बागडोग्राको फ्लाइओभर। अलराइट ल गाइस हामी चाहिँ बागडोग्राको हाइवेमा छौँ होइन। This is Bagdogra highway and यही हो इन्टरनेसनल हाइवे पनि, वे टु नेपाल। ल सो यहाँनिर चाहिँ हावा भर्ने कार्यक्रम चलिरहेछ, एकदमै हावा कम्ती भइरहेको थियो। ल हो बहुत कम था है ना उसमें तो, हाँ वही तो, इसलिए तो बहुत साउन्ड कर रहे हैं ना। ल यस्तो छ अब आएर न यहाँदेखि हामीलाई अझै 1 घन्टा 2 घन्टा जस्तो टाइम लाग्छ होला होइन। कहाँ पुग्नु भन्दाखेरि चाहिँ हामी एक्चुअलमा अहिले चाहिँ हामी जाने काँक्रेभित्ता गएर चाहिँ के डरलाग्दो हर्न मारेको यार। सो यहाँबाट काँक्रेभित्ता पुगेर चाहिँ हामीलाई भान्सार काट्नुमा चाहिँ हामीलाई अलिकति टाइम लाग्छ नि त। सो त्यही भएर चाहिँ चाँडो चाँडो गरेर हिँडेको, गाडी पनि बनाउँथ्यो, अब एकैचोटि काँक्रेभित्ता गएर गाडी बनाउने कार्यक्रम भइरहेछ। Let's see के हुन्छ है। ल ओके स्टे ट्युन। यस्तो दामी वेदर भइदियो चिल हो, साँझ परेपछि चाहिँ मजाले यसरी हिँड्नु मजा आउँछ नि त होइन। अघि दिउँसो आएको भए चाहिँ गरमले प्याल्याक प्याल्याक हुन्थ्यो, तर अहिले चाहिँ अब एकदम चिल भइरहेछ हो। भाइ पनि छ यहाँनिर, टायर पायो, सेकेन्ड ह्यान्ड टायर पनि पायो नि त, राम्रो रहेछ होइन।
टक्कै यहाँनिर। ल यसको दाम चाहिँ जस्ट 1200 मात्रै गरिदिएको छ होइन। सो अब यो टायर सायर फिट गर्ने, त्यहाँदेखि फेरि निस्किहाल्नु पर्छ हतार हतार। ल यस्तो दामी देखिरहेछ वेदर, पारी बादल चाहिँ गोल्डन आवर भन्छ नि, यो चाहिँ गोल्डन आवर। यहाँदेखि धन्न सनसेट चाहिँ अलिकति राम्रो देख्दैन रहेछ, नभए चाहिँ गोल्डन आवर टक्क। तर यो पर परको जग्गामा चाहिँ गोल्डन आवर देखिरहेको छ। ल सो इन्टरनेसनल टोल ट्याक्स आइपुग्यो, हेर्दा नि हुन्छ होला। सो 8 यताबाट गइदिन्छु। ल 130 टोल ट्याक्स काटियो, 120 30 130, ओके। ल 130 टोल ट्याक्स यहाँनिर इन्टरनेसनल टोल ट्याक्स। ल पहिलोचोटि हेर्दा भयो है। ल ओके, अब चाहिँ हामी केही क्षणमा काँकरेभित्ता ठ्याक्कै पुग्छौँ। होप फर the best है, किनभने अघि अलिकति टेन्सन भइरहेको थियो अलिकति ढिलो ढिलो पुग्छ भनेर, बट अहिले चाहिँ अब गाडी अब अलिकति खुल्लै छ नि त, सो त्यही भएर चाँडो चाँडो पुग्छ भन्ने आश भइरहेछ। एनिवे
ग्यारेज त यहाँ थिएछ नि भाइ, यो ग्यारेज थिएछ नि।
हजुर साथीहरू, लु हामी चाहिँ अब इन्डियालाई छोड्दैछौँ एन्ड then नेपालतर्फ पस्न लाग्यौँ। ल है त,
सर।
आइडी फोनमा दिखाने चाहिँ होगा न सर? त्यो भए पनि हुन्छ भाइ।
लगेज स्कैन करवा लेना आगे।
आगे पे यहाँ पे
हाँ, आगे गाड़ी का कर दीजिए, वहाँ पर स्कैन आगे लेके जाइए।
गाड़ी को वहाँ पे
हाँ, आगे।
के स्क्यान गर्नु
त्यो ब्यागहरू ल सो ब्याग प्याकहरू फेरि यहाँ चेकिङ हुँदैछ होइन, आएर नकिन हो, ठिकै छ। इन्टरनेसनल बोर्डर हो, अलिकति चेक त गर्नै पर्छ होइन। आइडी साइडी चेक भयो, अब लगेज चेक हुनुवाला छ।
कहाँ लाग्नु
ऊपर लानु पऱ्यो
भने पर दब्जी दिँदैन।
होइन, के दिन्छ। ल अलराइट, ल हाम्रो भारतलाई हामी छोडेर ब्युटिफुल अर्को देशमा पस्दैछौँ, इन्टरनेसनल।
यो यता नेपाल है।
अब यो चाहिँ बोर्डर ठक्कै। हेलो, त्यही भन्छ नि अब स्वदेशलाई छोडेर विदेशतिर पस्दैछौँ। अति दामी छ नि त ल, यस्तो मिठो देखिरहेछ क्या आमा। ल कडा कडा लाग्यौँ अब इन्टरनेसनल ट्रिप, काका छोराको फर्स्ट टाइम इन्टरनेसनल ट्रिप होइन। त्यो पनि काकाको बर्थडेमा इन्टरनेसनल ट्रिप हिर्काइदिएको, जेसुकै होस् पैसा रुपियाँ देखाइ जाला, काकाको स्यालेरी आइहाल्छ 80,000 जस्तो। साँच्ची हिजो त 1 तारिक हो नि त काका होइन?
हो नि, बसेकै छैन नि घर।
ए अब उता पुग्दा नेपाल पुग्दा त घ्वाप्पै पस्ने रहेछ नि त, घ्वाप्पै। ल अब यहाँदेखि चाहिँ भित्र ट्याक्कै हामी जानुपर्ने हो भान्सारहरू काट्नु लागि। अब त यहाँ मजा आइहाल्छ नि त, किनभने सबै नेपाली बोल्छ होइन, हामी नेपाली बोलिदिनु पऱ्यो नि त, सरी भनेर चाहिँ माफ पाउँ है दिदी भनेर। ल यो चाहिँ भान्सार काट्ने ठाउँ, आएर न यहाँ लिगली भिडियो गर्नु पाउँछ कि पाउँदैन, बट मैले चाहिँ गरिदिइरहेको छु। ल ओके, सो अलराइट गाइज, ल फाइनली we got permit.
ब्यागहरू यहाँभित्र हालौँ कि भरे चेक गर्छ।
अरे सो यो ल पर्मिट पायो हामीले, झन्डै कति 5 डेजको। एन्ड यहीँ हालिदिउँ है। ल यो चाहिँ हाम्रो पर्मिट हो नेपालको। ल एन्ड अब 10 दिन ए लाइक पर्मिट र टोकन ट्याक्स गर्दाखेरि झन्डै 3500 समथिङ त्यस्तै पऱ्यो। अहिले अलिक झमेला रहेछ, पहिला चाहिँ उतापट्टि थियो बट अहिले यतापट्टि राखेको रहेछ। सो एनिवे लु फाइनली हामीले काम सकेको छ। अब जति सक्दो हामी खिच्ने हो क्या। एन्ड लगभग एटलिस्ट I think हामी
अन्त 7000 जस्तो लागेको थियो घटेको। लु
ल ओके ल पर्मिट चाहिँ यस्तो हुँदो रहेछ होइन, रोड ट्याक्स पर्मिट सर्मिट सबै। प्लस अर्को कुरा के भन्दाखेरि अब गएर मेन अर्को काम चाहिँ के छ भने सिममा ब्यालेन्स हाल्नु छ फर्स्ट, एन्ड सेकेन्ड चाहिँ पैसा सैसा साट्यो त्यहाँनिर, अब सिममा पैसा हाल्नु छ, जस्ट त्यो मात्रै काम बाँकी छ। त्यहाँदेखि चाहिँ nonstop we are heading towards to Itahari है त। ल welcome to Nepal. So नेपालभित्र हामी एन्टर गरिसकेको छौँ, भान्सार भइसकिसक्यो, एभ्रिथिङ is done. ल चेकिङ पनि चल्दो रहेछ। अहिले चाहिँ एकदमै चेन्ज भएको रहेछ नि त, पहिला चाहिँ यहीँबाट भित्रबाट सट्टै बाहिर जानु पर्थ्यो होइन, अहिले चाहिँ फेरि यहाँबाट एन्ट्री भएर एक्जिट चाहिँ यहाँबाट रहेछ। आएर न के खालको बनायो, बट ठिकै छ जे छ। चेकिङ चल्न आँटेको छ, चेकिङ
के छ होला हजुर?
हजुर,
ल जानु।
checking finished. So yeah, welcome to Nepal. Yeah, Nepal, Nepal, Nepal. Yeah, come on guys. ल ल ओके सो ल है त साथी हो, हामी चाहिँ नेपाल एन्ट्री गऱ्यौँ। एन्ड यो अगाडिदेखि चाहिँ हल्का हामी बजार चाहिँ जानु पर्थ्यो, तर I don't know यहाँ कहाँदेखि चाहिँ बजार जाने। सो एकैचोटि बजारमा भेटौँ है त। ल ल
होइन, प्राइभेटले आएको नि
ओके एनिवे ल काठमाडौँ पस्यौँ।
पैसा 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 त मैले गभर्मेन्टलाई मागेको क्या बिचरा गरिब गरिब मान्छे कि
एन्ड मेन कुरा चाहिँ के भन्दाखेरि हामीले हल्का चाहिँ अब फोनमा सिममा पैसाहरू लाउँछ नि त। सो अँध्यारो पनि भइसकेको अवस्था छ।
होइन, अब बिमारी स्याहारेको त फल।
Let's see है। अलराइट लु हल्का अँध्यारो भएको छ होइन, हल्का अँध्यारो त के अँध्यारो नै भयो। सो यहाँदेखि हामी निस्किँदैछौँ, यस्तो अँध्यारो भइरहेछ, काँकरे भित्तामा छौँ अहिलेसम्म। ल hope to see you soon. अब डाइरेक्ट इटरीमा भेट हुन्छ होला है, किनभने अँध्यारो भयो है त। ल है त लु साथी हो, हामी चाहिँ अब काँकरे भित्रबाट जस्ट हिँडेको छौँ। आइरहनु कति बेला पुग्छौँ होइन, अब एकदम अँध्यारो भइसकेको छ, यहाँ हेर्दा हुन्छ होइन, लाइट साइट बलिसकेको छ नि त सबैको। सो let's चाहिँ अब इटरी पुग्ने कोसिसमा छौँ, ठक्कै इटरी पुग्छौँ, त्यहाँदेखि इटरी पुगेर होटेल सोटेल खोज्छौँ, त्यहाँदेखि तपाईँलाई ठक्कै भेट्छु। किनभने यो बाटोको चाहिँ मैले किन देखाउनु नसकेको भन्दाखेरि अब अँध्यारो भयो, अँध्यारोमा चाहिँ अलिकति अब भ्लगिङ गर्नु पनि हरेस हरेसै हुन्छ नि त होइन।
हेलो।
सो एनिवे इटरीको होटेलमा रुममा पुगेर भेटौँ है त।